झुल्छ है। त्यो कि म त के भन्छु भनेपछि तपाईँहरू पैसा पैसा भनेर पैसाको पछाडि जो भाग्यो त्यसको जिन्दगी गयो, सक्यो, छैन कि। बरु माछालाई होइन फ्यामिलीसँग सबैसँगै बस्ने, बाउ आमा दिदी भाइ भाउजू दाइ बहिनी आमा बुवा अनि सबैसँगै बस्ने होइन। बरु हामी जतिसुकै गरिब भयौँ मतलब भएन है, जसोको काम पनि गरौँ जसको गुलामी पनि गरौँ मतलब भएन, आफ्नो मेहनत गरेर खान्छौँ होइन, कसैको पैसा मागेर खाने होइन, दुःख गर्छौँ, पैसा आउँछ खान्छौँ, इन्जोय गर्छौँ। त्योभन्दा ठुलो कुरो जिन्दगीमा अरू केही होइन कि। म पनि पहिला हाम्रो मम्मी ड्याडीहरूसँग इन्डिया बस्दाखेरि होइन, हामी सबै फ्यामिलीहरूसँगै बस्थ्यौँ, मम्मी ड्याडीहरू काम गर्नुहुन्थ्यो। दोषी पनि म ठेरौँ, सबै सबै कुराहरूलाई गुन्ड मारौँ, आफ्नो प्याकिङ स्टार्टिङ गरौँ। यो त्यस्तो गलबन्दी जस्तो भएन, यसलाई चाहिँ यो लास्ट याद आउँछ मलाई अरूभन्दा पनि है। मायाले दिएको चिनो त होइन, बट याद चाहिँ आउँछ। याद आएगा ये तो हमें। आइमा जस्तो देखेको छ क्या है, यस्तो बाँध्दैन, आइमा जस्तो देख्छ होला, यस्तो यस्तो बाँध्छु, यस्तो केटाहरू पनि बाँध्न मिल्छ होला नि त। कस्तो भोइस राम्रो आउँदैन, आँखा लास्ट पिर भइरहेको छ गाइस। यो मेरो च्यानल, यो मेरो च्यालेन्ज जस्तै भयो है। चार्ज छैन, फोनमा चार्ज लगाइरहेको छु, यो अड्डिरहेको होइन, बुकमाथि हालेर अड्डाइरहेको छु यसलाई होइन, त्यतिको अड्डिरहेको, अहिले चाहिँ काम गरिरहेको है, अलिकति गरिदिउँ न, भयो। सो प्याकिङ स्टार्टिङ। पहिले चाहिँ काम नलागेको यो न्यू भयो होइन, यो भर्खरै किने है, भर्खरै किने नयाँ हो, नयाँ हो, नयाँ हो किने होइन, प्याकिङ गर्नु परिहाल्यो। प्याकिङ सबैभन्दा मुनि, सबैभन्दा मुनि राखिदिउँ, सबैभन्दा मुनि राखिदिउँ। अनि तल राखिदियो मलाई पटाउनै आएन कि है। यसलाई चाहिँ पहिले यस्तो राखिदिन्छु है। अनि त्यस पछाडि अब ज्याकेट छ यो, जाडोमा किन काटेर मर्नु है, एकछिनलाई भए पनि लाउँछु। के भन्छ ट्याक्क लाएर ठिकै। तर थाहा छैन म लाइफमा कस्तो भ्लगर बन्छु भनेर थाहा छैन, तर धेरै स्ट्रगल गरेँ, त्यत्रो 2-3 वर्ष कन्टिन्यू भिडियो बनाएँ, तर भने जस्तो भएन। त्यही पनि I never give up. जिन्दगीमा हार भन्ने कुरो कहिले पनि मान्दैन सोनुले, बरु मरेरै जान्छ दुःख गरेर है, तर हार भन्ने कुरो नेभर गिभ अप, साला नेभर, कहिले पनि हार मान्दैन। र जे गर्ने सोचेको छु त्यो गरेरै छाड्छु, चाहे जेसुकै होस्, साला चाहे जेसुकै होस् है। सबै सबै कुराहरू गर्न सक्दैन, तर सबै कुराहरू मन पनि लाग्छ, गर्न मन लाग्छ सबै कुराहरू, तर सबै कुराहरू म्यानेजमेन्ट राख्न सकिँदैन नि त। अब मेरो लाइफ कस्तो छ भनेपछि लाइफ मान्छेले यदि के गर्न चाहन्छ भने, मान्छेको केही ड्रिम छ भने गर्दा स्टार्टिङ गर्दा हुन्छ कि, कसैको परवाह नगरेर दुनियाँले के भन्छ, आफन्तले के भन्छ, मेरो लागि साथीभाइहरू सपोर्टमा हुन्छ कि हुन्न होइन, अब मलाई कोहीले सपोर्ट गर्छ कि गर्दैन, अनि मलाई कोहीले सपोर्ट गरिदिए त हुन्थ्यो, मलाई यस्तो पुगेन त्यस्तो पुगेन, के होइन, आफ्नो ड्रिम के हो मान्छेलाई कसरी पुरा गर्ने त्यसलाई। अब यो चाउचाउ खाएर हुन्छ कि दिनभरि भोकै बसेर हुन्छ कि अब कसरी हुन्छ, जसरी भए पनि पुरा गर्नु पऱ्यो। र पुरा गर्छु भनेर 2 दिन गरेर पनि छाड्नु भएन। लाइफमा यदि के गर्नु मन छ भने तपाईँहरूलाई जो कुरा गर्नु मन छ, आफ्नो एम छ, त्यो कुरामा कन्टिन्यू जाने हो। ए सकेन, फल्नाले गरिसक्यो, फल्नाको पनि त्यस्तो थियो, पैसा थियो, फल्नाले गर्यो, पैसा फल्ना यस्तो त्यस्तो के होइन, आफूले के गर्नु मन लाग्छ त्यही गरिराख्ने हो, लडिराख्ने हो कि चाहे 2 वर्ष चाहे 5 वर्ष 10 वर्ष, तर के चिज गर्न लाग्छ होइन त्यो चिजमा चाहिँ कन्टिन्यू ध्यान। ए यो यस्तो गर्ला गर्ला 1-2 वर्ष गरेँ, ए भएन म त अर्को गर्छु, यो भएन भने अर्को गर्न गएँ, त्यस्तो हुँदैन कहिले पनि है। जो मैले गल्ती गरेँ त्यो गल्ती, जे गल्ती मैले गरेँ त्यो गल्ती चाहिँ तपाईँहरूले नदोहोऱ्याउनुहोस् भनेर मात्रै भने मैले होइन, किनभने म रियलाइज गरेँ हो। यदि सुन्नु है, अरूको कुरा सुन्नुमा धेरै फाइदा छ क्या। किन भनेपछि अब मैले अब मलाई कोही फलानाले भन्छ होइन, हेर सोनु धेरै दुःख गरेर काम छैन, सही टाइममा सही एक्सन लिन सिक्नु पऱ्यो, त्यही ठुलो कुरो हो भन्छ मलाई कसैले भने, ए अब यहाँ जे पायो त्यही भन्छ भनेर होइन के, त्यस्तो कुरो सुन्ने हो। किनभने उसले पनि त भोग्या हुन्छ नि त होइन, उसले पनि भोगेरै भन्या होला, बुझेरै भन्या होला होइन। अनि फेरि उसको कुरा सुनिँदैन, फेरि हामी त्यो जो चिज हामी गल्ती गरेर हुन्छ नि, उसले भन्छ यस्तो गल्ती नगर, त्यस्तो गर भन्छ कि। हामीले सुन्दैनौँ त्यस्तो कुरा। ए यसले जे भन्छ भन्छ भन दे भन्छ, हामीले गर्छौँ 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 गर्छौँ, धेरै दुःखहरू गर्छौँ एक दुई वर्ष, लास्टमा रियलाइज हुन्छ, अँ यार फलानाले यस्तो भन्थ्यो, पहिले उसले भने जस्तो बेलामा गरे भए भए म यो दुःख हुन्थेन, मेरो टाइम वेस्ट हुन्थेन, मेरो लागि यस्तो हुन्थेन त्यस्तो हुन्थेन भन्ने हुन्छ कि। जस्तै अब हाम्रो बाबुआमाले हामीलाई पढ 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 भने होइन, किन पढ भनेर नि त होइन, हात्ती पढ ठुलो भन्यो, हामीलाई यो पढाइ ठुलो लागेन कि, ए जे पनि गर्न सक्छु म भन्ने कुरा भयो। तर हाम्रो पनि त मम्मी ड्याडीले अब हाम्रो मम्मी ड्याडी बाबा बाजे बोजूले भने होला नि हाम्रो मम्मी ड्याडीलाई पनि कि पढ, पढेर पढ्यो भन्दा ठुलो के हुनु भनेर। हाम्रो बुवा आमाले पनि त बाबा बाजेले नभने कुराहरू टाढेर टाढेर अगाडि बढ्नु भएको थियो होला। त्यही भएर आफू पछि रियलाइज गर्नुभयो नि त कि हो यार यस्तो हुँदो रहेछ बुढोपाकाले भने। बाबुबाजेले भने बाबाआमाले सुन्दैनन्, बाबाआमाले भने हामीले सुन्दैनौँ, हामीले भने हाम्रो छोराछोरीले सुन्दैनन्। त्यही हो, त्यही गल्ती दोहोरिरहन्छ। अनि त्यही विषयमा म केही भन्दैन। अनि यदि एकअर्कामा साथीभाइ बनाउनु पर्छ, साथीभाइ भइसकेपछि आफ्नो इम्पोर्टेन्ट कुराहरू पनि सेयर गर्नु भएन त्यो लाग्छ। आफ्नो साथ सहयोग कुन कुरामा पाइन्छ, कुन कुरा गर्दाखेरि मन हल्का हुन्छ, मिल्ने साथी कतिको छ, कुनलाई चाहिँ भन्दा ठिक हुन्छ, सबै कुरा बुझेर आफ्नो साथीभाइलाई कुराहरू सेयर गर्दा पनि हुन्छ। किनभने आफूलाई नथाहा भएको कुरा अरूलाई थाहा हुन्छ, अरूलाई नथाहा भएको कुरा आफूलाई थाहा हुन्छ होइन। अब उसलाई थाहा छैन भने हामीले सिकायौँ, उसको काम बन्यो। हामीलाई थाहा छैन भने उसले मेरो साथीले सिकायो, उसको काम बढ्यो। त्यही भएर मान्छे लाइफमा कहिले पनि एक्लै केही पनि गर्न सक्दैन, साथीभाइकै सपोर्ट चाहिन्छ। सबैजना मिलेर एकअर्काको हात पक्रेर मात्रै अगाडि बढ्न सकिन्छ। यो कुरा चाहिँ म प्राउडली भन्न सक्छु कि एक्लै कहिले पनि केही पनि गर्न सकिँदैन। ट्राई त गर्ने हो, अब सक्दोसम्म चाहिँ सबैसँग मिलेर गर्ने हो। यदि मिल्दा मिल्दा पनि कोही हुन्न भने एक्लै गर्ने हो होइन। अब मिल्ने छन् भने पनि ए म एक्लै गर्छु भनेर पनि भएन। अब मेरो पनि अब छैनन् कोही, अब मैले भने जस्तो बाटोमा हिँड्ने मान्छेहरू, साथ सहयोग गर्ने मान्छे छैनन् कोही, त्यही भएर म त बाध्य भएर एक्लै हिँड्दैछु। तर मेरो ठाउँमा चाहिँ मान्छेहरू साथ सहयोग गर्ने, हात पक्रेर सँगै हिँड्ने हिँडिहाल्ने भइदिए भए कसम भने म अहिले कहाँ पुगिसक्थेँ होला। तर भएन, ठिकै छ, केही छैन, आफ्नो लाइफको परीक्षा हो। अनि कहिले पनि आफूलाई म गरिब छु, म दुःखी छु भनेर कहिले पनि नसम्झिनु, आफूलाई कोही भन्दा केही कम नसम्झिनु लाइफमा कहिले पनि। यदि तपाईँलाई अब सानोतिनो कुराहरूको प्रब्लम हुनेर तपाईँ मर्न खोज्नुहुन्छ, दुःख लाग्छ आफूलाई, बाँचेकै सार छैन, म मर्दा ठिक हुन्छ जस्तो लाग्छ भनेपछि तपाईँको जिन्दगी झन् तपाईँ एकदमै डिप्रेसन हुनुहुन्छ, ए के जिन्दगी यस्तो गरिबी छु यार, पैसा छैन, यो छैन त्यो छैन। लाइफमा हामीले कमाइरहेछौँ होइन, दिनभरि मजदुरी गरिरहेछौँ होइन, अब महिनाको 10,000 कमायो भने 5,000 घर पठाइरहेछौँ, 5,000 आफू राखेका छौँ, इन्जोय गरिरहेछौँ, खाएका छौँ। त्योभन्दा लाइफ ठुलो कुरो अरू केही पनि होइन कि। यदि तपाईँहरूलाई त्यो एकदमै डाउन कुकुरको जिन्दगी लाग्छ भनेपछि तपाईँ होइन भिखारी हुन जानुहोस्, हात खुट्टा नभएको मान्छे हुन जानुहोस्, उसलाई सोध्नुहोस् कि ऊ कसरी बाँचिरहेछ। हामीलाई नर्मल दुःख चाहिँ हामीले लगाइरहेछौँ, खाइरहेछौँ, बसिरहेछौँ होइन, हामी त इन्जोय छ नि त लाइफ होइन। तर एउटा खुट्टा काटेको, हात नभएको, कति अपाङ्गहरू हुन्छन्, त्यो मान्छेहरू चाहिँ कसरी बाँचिरहेछ त के? उनीहरूलाई पनि त बाँच्नु मन छैन होला एउटा खुट्टा त्यस्तो गरेर। अरू पनि त अब बल खेलेको देख्दा, हिँड्दा डुल्दा सबै कुराहरू देख्दाखेरि अब लाटोलाई पनि अब बोल्न मन लाग्छ होला अरू बोला देखेर, अब लङ्गडोलाई पनि अब अरू हिँड्दा देखेर आफूलाई पनि हिँड्न मन लाग्छ होला। त्यो सबै कुराहरू इग्नोर गरेर बसिरहेछ, बाँचिरहेछ होइन, चलाइरहेछ जिन्दगी, 5 रुपियाँ मागेर भयो भने होइन। हामी चाहिँ किन चाहिँ कुन कुरामा आत्तिनु के? अब यहाँ गएँ, यहाँ सुख छैन, ए दुखी रे, इन्डिया गएँ, इन्डिया छैन, सुख छैन, दुखी रे, विदेश गएँ त्यही। हामी खुसी हुने कहिले त? अहिले होइन त होइन। चाहे जस्तो दुःख पनि, म त के भन्छु भने चाहिँ होइन, दुःख आओस् मेरै हो, म भोग्छु, सुख आओस् मेरै हो, म सुखी हुन्छु। जुनसुकै कुरामा भयो भने म एक्सेप्ट गर्छु कि अबदेखि मैले धेरै कुराहरू बुझिसकेँ, म सानो बच्चा पनि होइन, मैले यति कुरो भन्छु होइन, 14 वर्ष, 14-15 वर्षदेखि म पढाइसढाइ गोली मारेर दुःख गर्दै मजदुरी काम गर्दै हिँड्ने मान्छे हो बाबुआमासँग होइन। दुःख भनेको के हो सबै कुरा थाहा छ, तर नसिकाउन खोज्या मात्रै हो मैले। यदि म एक्टिभ थिएन, अब मैले धेरै कुराहरू बुझेँ, धेरै कुराहरू बुझेँ कि धेरै कुराहरूमा एक्टिभ भएँ म, कुन कुरामा भन्नै सक्दैन कि म यति मसँग अहिलेको टाइममा, भोलि मसँग कन्फिडेन्स होला कि नहोला थाहा छैन, तर अहिलेको टाइममा चाहिँ मसँग यस्तो कन्फिडेन्स छ होइन, दुनियाँको जुनसुकै कुनाबाट जुनसुकै मान्छे आओस्, चाहे भगवानै आओस् होइन, हर एक कुराको क्वेसनको आन्सर छ कि मसँग, म दिन सक्छु कि, दिन सक्छु, म हरेक क्वेसनको आन्सर दिन सक्छु अहिले चाहिँ। भोलिको दिनमा मेरो मुड के हुन्छ कसो हुन्छ थाहा छैन, तर अहिले चाहिँ भन्न सक्छु। अब भन्नु होला तपाईँले अब सूर्य पृथ्वीदेखि सूर्य कति किलोमिटर टाढा छ? सूर्य जति किलोमिटर टाढा भयो भने हामीलाई सुखी देखिरहेको छ त होइन, दिन पनि चाहिएको, रात पनि चाहिएको छ, यस्तो मजासँग दिन लाग्छन्, दिनमा हामी घुम्छौँ, एस गर्छौँ, इन्जोय गर्छौँ, अनि यताउता सबै कुराहरू हुन्छ होइन।
रात हुन्छ, हामी मजासँग सुत्छौँ, इन्जोय गर्छौँ। दिनरात दुवै जरुरी छ नि। यो सबै कुराहरू मिल्छ जुल्छ है। त्यो कि म त के भन्छु भनेपछि तपाईँहरू पैसा पैसा भनेर पैसाको पछाडि जो भाग्यो त्यसको जिन्दगी गयो, सक्यो, छैन कि। बरु मान्छेलाई होइन फ्यामिलीसँग सबैसँगै बस्ने, बाउ आमा दिदी भाइ भाउजू दाइ बहिनी आमा बुवा अनि सबैसँगै बस्ने होइन। बरु हामी जतिसुकै गरिब भए पनि मतलब भएन है, जसको काम पनि गरौँ जसको गुलामी पनि गरौँ मतलब भएन, आफ्नो मिहिनेत गरेर खान्छौँ होइन, कसैको पैसा मागेर खाने होइन, दुःख गर्छौँ, पैसा आउँछ खान्छौँ, इन्जोय गर्छौँ। त्योभन्दा ठुलो कुरो जिन्दगीमा अरू केही होइन कि। म पनि पहिला हाम्रो मम्मी ड्याडीहरूसँग इन्डिया बस्दाखेरि होइन, हामी सबै फ्यामिलीहरूसँगै बस्थ्यौँ, मम्मी ड्याडीहरू काम गर्नुहुन्थ्यो